दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ युवा माओवादी, नेकपा माओवादीका युवा नेता सन्तोष लिम्बू।
हजुर, सेवारो, नमस्कार, अभिवादन।
सेवारो। स्वागत छ तपाईँलाई।
तपाईँलाई धन्यवाद। यहाँसम्म आएर, खेतीसम्मै आएर, जो रामधुनी नगरपालिका वार्ड नम्बर 7 रानीपोखरी एरियामा आएर तपाईँको यो मिडियालाई, तपाईँ मोहनजीलाई पनि म विशेष स्वागत तथा धन्यवाद दिन चाहन्छु यहाँबाट।
तपाईँ एक दुई महिना जस्तो हराउनु भयो क्या सर?
एक दुई महिना होइन, म एक महिना त्यस्तै 5-7 दिन जति काठमाडौँ गएको थिएँ, राजधानीतिर।
खास के को लागि जानुभएको थियो?
अब त्यो प्रसङ्ग आइहाल्यो, त्यही कुरो बाहिर नल्याउँ भनेको, फेरि म त्यो एउटा एकाडेमिक कामले गएको थिएँ। त्यति नै भनौँ फेरि।
भनेपछि डाक्टर सन्तोष लिम्बू लेख्ने तर्खरमा हुनुहुन्छ तपाईँ पनि, नजिक नजिक पुग्नु भएको छ।
हो, त्यो छु, तर अब लाग्छ टाइम, अब नजिक नजिकै छु भनौँ न।
सर। तपाईँले कुन विधामा चाहिँ डक्टरी गर्दै हुनुहुन्छ त?
मेरो भाषा विज्ञान, language planning and policy in Koshi Province भनेको भाषा नीति र योजना, कोशी प्रदेश, प्रदेश नम्बर 1 मा भाषा नीति र योजना नै हो मेरो शीर्षक।
अहिले पछिल्लो समयमा त फेरि नेपालमा त डाक्टर छ्यास्यास्ती पाइँदो रहेछ होइन?
हजुर, हो।
झाँक्रीसम्मले डाक्टर पाइसक्यो भनेपछि कतै तपाईँ पनि त्यो विधामा त पर्नुहुन्न सर, के छ?
अब त्यो झाँक्रीसम्मले पाएको कुरो त बडो हाँस उठ्दो पनि भयो होइन। त्यसो भएको कारणले अब त्यो त मेरो त भाषा विज्ञान लिङ्ग्विस्टिक भन्छ, त्यसमा म चाहिँ 2 वर्ष 3 वर्ष मैले क्रसै गरिसकेको कारणले म त्यो झाँक्रीको कसो के हो त्यो डाक्टर भित्र जान्दिनँ, तर म चाहिँ शोधार्थी, विद्यावारिधि शोधार्थी हुँ।
भनेपछि अब तपाईँ अहिले हामी यहाँ चाहिँ धानको खेतीभित्र छौँ होइन सर?
छौँ, यो धान खेतीभित्र छौँ।
खास यहाँ नेकपा माओवादीले धान रोपेको भन्ने कुरो छ,
हो।
खास कारण आज खुलाइदिनुहोस् न त।
मुख्य कुरो नेकपा माओवादी केन्द्र धरान 19ले जनतासँग माओवादी विशेष रूपान्तरण अभियान 2080बाट जनतालाई, पार्टीलाई जनता माझ स्थापित गराउने, सङ्गठन विस्तार गर्ने र पार्टीको विचारलाई जनतामा चाहिँ अलिकति विकास गरेर लाने सन्दर्भमा जनतासँग माओवादी विशेष रूपान्तरण अभियान धरा देशैभरिका चाहिँ 6743 वडाहरूमा चाहिँ प्रत्येक वडाहरूमा चाहिँ यसरी अभियान चालेको थियो। कसैले सरसफाइ अभियान चाले, कसैले चाहिँ डेङ्गु विरुद्धको चाहिँ अभियान चाले, कसैले बाटो सफा गर्ने अभियान चाले, कसैले चाहिँ औषधि वितरणको अभियान चाले, कसैले रक्तदानको कार्यक्रमहरू चाले। तर नेकपा माओवादी केन्द्र धरान 19ले चाहिँ सरसफाइ अभियान चालेको थियो। त्यो सरसफाइ अभियान चाहिँ 3 महिनाको थियो, तर नेकपा माओवादी केन्द्रले त्यो सरसफाइ अभियान चाहिँ लगातार चालिरह्यो। त्यो चाहिँ जस्तै ठ्याक्कै लगातार चालिरहँदाखेरि चाहिँ अबको भदौको 14 गते शनिबार पर्दछ, त्यतिखेर 2 वर्ष 105 दिन पुग्छ, त्यो 105 हप्ता हो। त्यो चाहिँ जनताको सेवासँग सम्बन्धित कुरा भयो। त्यो त्यति मात्र नभएर धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको दक्षिणपट्टिको गेट पनि नेकपा माओवादी केन्द्रको हाम्रै यो अभियान टोलीले त्यो सुचारू गराउने भनेर हामीले त्यहाँ पहल कदमी ल्यायौँ, त्यो अर्को कुरा भयो। हामीले विद्युत प्राधिकरण धरान शाखाको सहयोगमा चाहिँ 60वटा भन्दा ज्यादा पोलहरू धरान 19को विभिन्न आवश्यक ठाउँमा गाड्यौँ। लिम्बू समाधि स्थल भनेर धरान 19 अन्तर्गत रहेको लिम्बू चिहान, त्यहाँ छुट्टै लिम्बूहरूको चाहिँ समाधि स्थल भन्ने, तर बहुभाषी समाधि स्थलमा त्यसको स्तरोन्नति गर्ने काम, त्यसमा धरानका प्रमुख उपप्रमुखको पनि सहयोग छ। त्यस्तै गरी फुटबल खेलाउने, देउसी खेलाउने लगायत कामहरू भयो। त्यो चाहिँ सेवासँग सम्बन्धित कामहरू भए। तर अब यो चाहिँ सेवासँग भन्दा पनि यो चाहिँ उत्पादनसँग जोडिएर आएको काम भयो। उत्पादनसँग जोडिने काम भने कृषि उत्पादन, धान उत्पादन गर्ने, अनि मकै उत्पादन गर्ने, अनि चाहिँ तोरी उत्पादन गर्ने, त्यति मात्र भएन कृषि उपजहरू उत्पादन गराउने, फलफुलहरू, अब गाई भैँसीहरू पाल्ने। अब त्यो योजना यो 10 बिघा जग्गामा धरान 19ले चाहिँ हामीले आफै पनि उत्पादन गरेर जानुपर्छ, यो कृषि प्रधान देश हो भनेर यो रानी पोखरी एरिया धरान चाहिँ रामधुनी चाहिँ वार्ड नम्बर 7मा चाहिँ धरानको नेकपा माओवादी केन्द्रले हामीले उत्पादन सुरु गरेर तपाईँ हामी आज यहाँ छौँ।
भनेपछि यो 10 बिघामा उत्पादन गर्नुको मुख्य उद्देश्य र मुख्य सन्देश के हो त देशमा, जनतामा माओवादीले गर्नु खोजेको सन्देश के हो?
ओ ठ्याक्कै मुख्य सन्देश माओवादी मात्र होइन, माओवादीले गर्यो, काङ्ग्रेसले गर्यो, एमाले गर्यो, इभन अब हर्कसाङ्ग रिभोल्युसनले पनि गर्न सक्छ भोलि होइन। अब त्यो जसले गरे तापनि चाहिँ कृषि प्रधान देशमा कोरिया छोडेर खोरिया जाने हाम्रो चाहिँ यो एउटा चलन, हाम्रो एउटा चाहिँ एउटा परिस्थिति छ नि त यहाँ। त्यसले गर्दाखेरि कोरियालाई गोडेर यो खोरियालाई गोडमेल गरेर त्यही उत्पादन गरौँ भन्ने सिलसिलामा यो बाँझो जस्तै खोरिया जस्तै थियो, त्यसलाई चाहिँ 10 बिघा जग्गामा नेकपा माओवादी केन्द्र धरानले चाहिँ धरान 19ले चाहिँ ठ्याक्कै हामी उत्पादनसँग जोडिने र पार्टी र सङ्गठन सञ्चालन गर्दा पनि चाहिँ कसैसँग चन्दा माग्ने, लेबी माग्ने भन्दा पनि त्यही उत्पादनसँग जोडिएको चाहिँ उपजहरूबाट पार्टी पनि सञ्चालन गर्ने, जनतालाई पनि चाहिँ उत्पादनसँग जोडिसकेपछि रोजगारी पनि पाइयो। त्यति मात्र नभएर चाहिँ गर्वका साथ चाहिँ आफूले फलाएको कुरा पनि खान पाइयो भनेर चाहिँ नेकपा माओवादी केन्द्र यो टोलीले चाहिँ पहिलाको त्यो अलिकति सुकिलो मुकिलो अनि यसो गफ गर्ने अनि हिलोमा नङ्ग्रा नख्याउने, पसिना नबगाउने, धान उत्पादनभन्दा हलो जोत्ने र चाहिँ बाउसे गर्ने, धान रोप्ने कुरा चाहिँ छिछि दूर दूर गर्ने पुरानो परिपाटीलाई चिर्नको लागि हामीले यो गरे हौँ।
ठ्याक्कै यो भनिराख्दा तपाईँहरू सर्वहाराको पार्टी सर्वहाराको जीवन उकास्न आएको पार्टी होइन, श्रममा समृद्धि छ है भनेर थाहा पाउँदा पाउँदै तपाईँहरूले त अहिले सुचारू गर्नुभयो।
हो, हो, ठ्याक्क ठ्याक्क, हो ठ्याक्कै राम्रै भन्नुभयो। हो,
तपाईँका नेतृत्व पङ्क्ति र तपाईँहरूका चाहिँ साथीहरूले यसलाई देशव्यापी रूपमा चाहिँ अगाडि बढाउन किन सकेन?
हजुर हो, देशव्यापी रूपमा नेकपा माओवादी केन्द्रका नेतृत्व हाम्रा चाहिँ पूर्व प्रधानमन्त्री, हाम्रा अध्यक्ष श्रद्धेय चाहिँ पुष्पकमल दाहाल प्रचण्डले अस्तिको दिनै मात्र पनि अब सब पार्टीका तह र तब्कालाई उत्पादन ब्रिगेडतर्फ बनाउनु पर्छ भनेर बोल्नु भएको छ र त्यसलाई बोलीमा मात्र सीमित नगरेर त्यसलाई व्यवहारमा लानुहोस्। प्रत्येक 7753 गाउँपालिकाका चाहिँ 6343 वडाहरूमा यसरी नेकपा माओवादी केन्द्र धरान 19ले यसरी उत्पादनसँग जोडिएको कृषि कामलाई, उत्पादनसँग जोडिएको कामलाई प्राथमिकता दिँदाखेरि हो त्यसरी अगाडि बढाउनका लागि पार्टी केन्द्र, पार्टी प्रदेश, पार्टी चाहिँ जिल्ला, पार्टी गाउँपालिका, नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका, नगरपालिकाले यसरी अगाडि बढोस् र अब यसरी मात्र चाहिँ यो देशको समृद्धि सम्भव छ, यसरी मात्र यो देशलाई चाहिँ समुन्नत एउटा देश बनाउन सकिन्छ भन्ने तरिकाबाट धरान 19 नेकपा माओवादी केन्द्र हाम्रो टोलीले सन्देश दिन चाहेको
अब यो भनिराख्दाखेरि श्रममा समृद्धि छ, जनतालाई यसैले समृद्धिमा पुर्याउँछ भन्ने थाहा हुँदा हुँदै अहिले मेयर हर्क साम्पाङले पनि अलिकति श्रम अभियान चलाइराख्नु भएको छ, तर यो श्रमलाई भ्रम, श्रमदानलाई भ्रमदान भन्ने माननीयज्यू नेताज्यूहरू पनि छ नि तपाईँहरूकोमा।
हो। हो हो हो, अब हाम्रोमा छन् भन्ने कुरो हो, अब छन् कि छैनन् त्यो चाहिँ मैले कुरा चाहिँ त्यसमा मैले त्यो चाहिँ ठोस रूपमा चाहिँ खोट्याएर तोकेर भन्न सक्दिनँ। तर नेकपा माओवादी केन्द्र पार्टीभित्र पनि सन्तोष लिम्बू श्रममा चाहिँ पसिना बगाएर समृद्धि देख्नेहरू पनि त छन् नि। तपाईँलाई पनि त मैले प्रति प्रश्न गरेँ नि त, होला त्यहाँनिर साथीहरू कतिपयले हाम्रो भित्र पनि सङ्घर्ष छ, यस्तो गरेर हुन्छ भन्ने हामीलाई नै पार्टीभित्रका साथीहरूले के गरेको भनेर अलिकति साथीहरूले यसलाई कम आँक्ने पनि छन् भनेर अघि मैले अनौपचारिक कुरा भने नि त तपाईँलाई। त्यस्तो त्यहाँभित्र हुन्छ नेपाली समाजमा। अब कतिपय त अल्छीहरू पनि त छन् नि, अल्छी माओवादीभित्र पनि छन्, काङ्ग्रेसभित्र पनि छन्, एमालेभित्र छन्, इभन हर्क साम्पाङका टोलीभित्र पनि छन् क्या। यो नेपाली समाजमा जाँगरिलो र जाँगरिलो कम अल्छी धेरै भयो नि त यहाँ। त्यसरी पार्टीमा छुट्याउँदाखेरि, पार्टीको छुट्याउँदाखेरि चाहिँ एमाले, काङ्ग्रेस, माओवादी अनि हर्क साम्पाङको टिम भनेर छुट्याउँदा त्यो पाइन्छ क्या। त्यसो भएको कारणले कतिपय साथीहरूले यहाँ तपाईँले त्यो माननीयज्यूहरूको कुरा गर्दै हुन्छ होला, त्यो माननीयज्यूहरूले त्यसो भन्नुभयो होला भन्दै हुन्छ होला। अब त्यो उहाँले कुन अर्थमा के बोल्नुहोस्, आवश्यक पऱ्यो भने तपाईँ उहाँलाई नै इन्टरभ्यू लिनुहोस् भन्ने सुझाउँछु म चाहिँ, उहाँलाई सोध्नुहोस्। मलाई चाहिँ तर त्यो राम्रो त चाहिँ श्रमदानलाई भ्रमदान भन्नु भएन, तर श्रमदानलाई फेरि चाहिँ अब उहाँहरूले भन्नु जस्तै स्टन्ट नौटङ्की गरेर आफू मात्र चाहिँ प्रचारमा आउन खोजेर चाहिँ यसलाई प्रचारबाजी गर्यो, एउटा चाहिँ देखावटी गर्यो भनेर तपाईँहरूले भन्नुहुन्छ भने हामीलाई भन्नुहुन्छ भने त्यसको हामी चाहिँ त्यसलाई हामी सेयर, हामी चाहिँ त्यो तरिकाले लिएको कुरालाई हामी चाहिँ एक्सेप्ट गर्न चाहन्छौँ, स्वीकार्न चाहन्छौँ। अब त्यो धरानका प्रमुखले गरेका कामहरू, धरानका प्रमुख हर्क साम्पाङले गरेका कामहरू के गरेर उहाँले भन्नुहुन्छ, मानवजीहरूले उहाँलाई भन्नुभएको होला, त्यो चाहिँ उहाँलाई सोध्नुहोस्।
के हो त अब तपाईँहरूको श्रम, हर्क साम्पाङले गरेको श्रमदान, श्रम स्टन्टबाजी नै हो त?
होइन, स्टन्टबाज भन्नुहुन्छ भने स्टन्टबाज सही, प्रचारबाज भन्नुहुन्छ भने प्रचारबाज सही, होइन यो चाहिँ देखावटी भन्नुहुन्छ भने देखावटी सही। तर हामी चाहिँ यो अहिले पहिलो ताल आज यो पहिलो वर्ष हुँदैछ, पहिलो वर्षमा धान गोड्ने बेलासम्म भइरहेछ। अनि धान गोड्ने बेलासम्ममा यो भएको कुरामा चाहिँ अब हामीले स्टन्टबाज तरिकाले गरेको हो होइन जस्तो लाग्छ। लु सबै साथीहरूलाई welcome छ है, welcome छ साथीहरूलाई, welcome छ है, welcome छ। ओ साथीहरू, कमरेडहरू,
भनेपछि सर होइन, तपाईँ अब एक दलमा आबद्ध मान्छे होइन, अहिले पछिल्लो समयमा धरानमा 9 दल चर्चामा छ हो, अब कतै अब 9 दल 10 दल 11 दल मिल्नुहुन्छ, दल मिल्छ होइन, तर जनताको कामको लागि, देशमा परेको आइपरेको कामको लागि ती 9 दल किन एक हुँदैनन्?
हो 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 हो, 9 दल 10 दल के छन् हौ त्यो के छ? हो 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 हो,
मेरो प्रश्न तपाईँलाई।
होइन त्यो चाहिँ यसो छ। म धरानको सन्दर्भमा चाहिँ सन्तोष लिम्बू भनेको पार्टीभित्रै रहेर पनि अलिक फरक ढङ्गले चाहिँ गतिविधि गरिरहेछन् भनेर मिडियाले कभर गरेको पनि चाहिँ उदाहरण तपाईँले देख्नु पनि भयो होला सायद है। हाम्रो 104 हप्ता श्रम अभियान सञ्चालन गरेर धरानका प्रमुखले गरिसकेपछि त त्यस्तरी लगातार गर्ने त हाम्रै टोली होला नि त। अरूले हाम्रो जस्तो 105 हप्ता 10 हप्ता यसरी त खेती गरेको त उदाहरण त छैन होला धरानमा राजनीतिक पार्टीहरूले, होइन? त्यसो भएको कारणले गर्दाखेरि अब अरूले के गर्छन् कसो गर्छन् चाहिँ मैले उसलाई त्यो अरूलाई भन्ने कुरो त भएन, तर गलत कामहरूलाई राम्रा काम गरिराखेकोलाई पनि भ्रमदान भन्ने, श्रमदानलाई भ्रमदान भन्ने, राम्रो तरिकाले चाहिँ यो देश विकास हुने, देशको समृद्धि हुने कामहरूमा पनि दलहरूले त्यसरी अवरोध गर्छन् भने, दलहरूले चाहिँ त्यो चाहिँ उडाउँछन् भने, दलहरूले चाहिँ त्यो तरिकाले जान्छ भने त्यो अब जनताले चाहिँ भोलि गएर छुट्याइहाल्छ नि। त्यो त अब 84 पनि आउँदै होला, अब चुनाव आउँदै होला, त्यो हिसाबले जान्छ।
अब हालसालै तातो चलिरहेको अहिले लिपुलेक लिम्पियाधुरा छ होइन, लिपुलेक लिम्पियाधुरामा चाहिँ अब छिमेकी मुलुक चीन र भारतले एउटा व्यापारिक छलफल र उहाँहरूको चाहिँ नाका उहाँको चाहिँ मिलापत्र भइसक्यो।
हो हो हो, व्यापारिक पास नाका हो
यो विषयमा नेपालका शीर्ष नेताहरू त त्यति बोलेको देखिएन, तर हाम्रो धरानको स्थानीय नेताहरू, माननीयज्यूहरू, तपाईँहरू जस्तो 9 दल 10 दल 11 दल चुक्क भएर बस्नु भएको छ नि, किन
ए यो चुप भएर होइन ठिक छ।
किन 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 आवाज निकाल्नुहुन्न तपाईँहरू?
तपाईँले भनेको कुरामा मैले त्यो तपाईँले चाहिँ त्यो चुप लाएर बसेको भन्ने त कुरा छैन। जस्तो अब म अहिले मिडियामा बोलेकै छु, जस्तो एक दुईवटा मिडियामा बोलेरै मैले मेरो इन्टरभ्यू आइ नै सकेको छ। त्यसको अर्थ चाहिँ अरू साथीहरू चुप लागे, सन्तोष लिम्बू पनि चुप लागिरहेछ भनेर तपाईँले भन्नुहुन्छ भने तपाईँले त्यो आरोप लगाएको जस्तो हुन्छ। आरोप नलाउनु होला भन्ने मोहनजी, तपाईँलाई आरोप नलाउन म आग्रह गर्दछु, यो पहिलो कुरा। र दोस्रो कुरा के छ भनेदेखि हामीले अब तपाईँ मार्फत नै मैले भन्नुपर्छ, तपाईँ मार्फत हामीले आरोप लगाएको महसुस गर्दैनौँ, यसलाई आरोप लगाएको भन्दैनौँ। तपाईँ मार्फत भारत र चीनले नेपाली लिपुलेकको चाहिँ त्यो नेपाली भागलाई, नेपाली टेरिटोरीलाई, नेपाली क्षेत्रलाई नेपाल सरकारसँग, नेपाली पक्षसँग समन्वय नगरी इन्डिया र चाइनाले, भारत र चाहिँ चीनले त्यो गर्नु दुर्भाग्य छ। यसको म खेद प्रकट गर्दछु, खण्डन यसको चाहिँ म भर्सना गर्दछु एउटा नेपाली सचेत नेपाली सार्वभौम जनता हुनुको नाताले। दोस्रो कुरा, यस्ता कुराहरूमा चाहिँ नेपाल सरकारले चाहिँ डिप्लोमेटिक चाहिँ यो कूटनीतिक नोट पठाइसकेको छ भन्छ त्यो चाहिँ कूटनीतिक भाषामा, अर्थात् चाइना र इन्डियालाई चाहिँ नेपाल सरकारले जानकारी दिइसकेको छ, यो हाम्रो भागमा तपाईँहरूले किन यसो गर्नुभयो, हामीलाई चाहिँ त्यो स्वीकार्य छैन, हामीलाई सह्य छैन भनिसकेको छ। यो सरकारको यो आवाजलाई एउटा सचेत एउटा नागरिक हुनुको नाताले, सार्वभौम जनता हुनुको नाताले म पनि चाहिँ छिटोभन्दा छिटो अहिलेका तत्कालीन सरकार, अहिलेको सरकारलाई यो चाहिँ लिपुलेकमा नेपाली भूमिलाई चाहिँ अतिक्रमण गरेर चाहिँ नाका बनाएको छ, यो गलत कुरा छ। यसो भएको कारणले म तपाईँहरू अहिलेको सरकारलाई छिटोभन्दा छिटो यो चाहिँ वार्ताबाट समस्याको समाधान गर्न आवश्यक पहल कदमी लिनका लागि केपी ओली, नेपालका प्रधानमन्त्री केपी ओलीलाई म आग्रह गर्दछु। उहाँ अब सङ्घाई कोअपरेसन भन्छ, त्यसको चाहिँ सम्मेलनको लागि अब तत्काल चाइना पनि जाँदै हुनुहुन्छ, त्यतिखेरै यो चाइनासँग पनि कुरा राख्नुहोस्। चाइना लगत्तै उहाँ चाहिँ मोदी प्रधानमन्त्री, भारतीय प्रधानमन्त्री मोदीको निमन्त्रणामा उहाँ इन्डिया पनि जाँदैछ, त्यतिखेर यो समस्याको समाधानको लागि आवश्यक पहल गर्नुहोस्। त्यति मात्र होइन, अर्को इपिजीको रिपोर्ट छ। इपिजीको रिपोर्ट भनेको बोर्डरको चाहिँ समस्या समाधानको लागि एउटा भारतीय पक्षको एउटा टिम र नेपाली पक्षको संयुक्त टोलीले बनाएको चाहिँ कहाँ कहाँ के गर्दा सुस्ता, कालापानी लगायतका विवादित क्षेत्रहरूमा चाहिँ भारत र नेपालको टिमले चाहिँ समस्या सुल्टाउनको लागि आवश्यक चाहिँ एउटा रिपोर्ट दिएको थियो। त्यसलाई चाहिँ एक्सेप्ट गरेर हुन्छ या फरक ढङ्गले चाहिँ लिएर नेपाल र चाहिँ इन्डिया विरुद्ध इन्डियामा भएको चाहिँ सीमा समस्याहरू समाधान गर्नको लागि चाहिँ नेपाल सरकारकोले आवश्यक पहल कदमी लिनुपर्छ, लियोस् भन्ने म चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु।
भनेपछि हर्क साम्पाङ हिजो चाहिँ ग्रिन टीबाट 18 किलोमिटर माथि भेराटारमा पुगेर एउटा चाहिँ साङ्केतिक आन्दोलन गर्नुभयो। तपाईँहरू नौ दल चाहिँ किन चुप लागेर बस्नुभयो भन्ने प्रश्न हो क्या हाम्रो।
होइन, यसमा
अरू बेला त मेयरलाई केही पर्ने बित्तिकै 9-10 दल मिलेर गएर
त्यो यसो छ, अब यसमा यसो छ,
मेयर पक्ष चाहिँ गर्ने, देशमा यस्तो आपत आइपर्दाखेरि नौ दल किन चुप लागेर बस्या हो भन्ने कुरो।
होइन, यसो छ। अब यसमा तपाईँले मलाई म यी दलको सन्दर्भमा म दलहरूको सबै जिम्मा म लिन्न, किन म दलभित्र पनि अलिक फरक ढङ्गको मान्छे, फरक ढङ्गको हाम्रो टिम छ भनेर मैले तपाईँलाई प्रस्ट्याइसकेँ। धरानका प्रमुखले जुन तरिकाले हिजो साङ्केतिक रूपमा चाहिँ मार्च गरेर एउटा उहाँको टिमले मार्च गरेर लिपुलेक चाहिँ मा चाहिँ भारतीय पक्ष र चाइना पक्षले नेपालले नसोधी गरेको कुरामा विरोध जनाउनु भयो। मेरो पनि त्यसमा एकबद्धता छ र उहाँले साङ्केतिक रूपमा भए पनि 18 किलोमिटर चाहिँ पैदल हिँडेर जुन देखाउनु भयो, उहाँको देशभक्तिपूर्ण भावलाई म पनि चाहिँ सम्मान गर्न चाहन्छु। त्यसो हो भन्दैमा अब म चाहिँ पार्टीका साथी सबैको म जिम्मा लिन सक्दिनँ। म आफै फरक ढङ्गले एउटा अभियान सञ्चालन गरिरहेको, उत्पादनसँग अभियान सञ्चालन गरेर तपाईँ नै यहाँ देखाइराख्नु भएको छ। यो धान उत्पादनसँग जोडिएको मान्छे म परेँ, सरसफाइसँग म जोडिएको मान्छे परेँ, समाज परिवर्तन बीपी सुधारका कामहरूमा जोडिएको मान्छे परेँ। त्यसो भएको कारणले विद्युत पोलहरू गाड्ने सवालमा अभियान लिएको मान्छे हाम्रो टोली परेको कारणले सबै जिम्मा काङ्ग्रेस, एमाले, माओवादीका पनि चाहिँ कतिपय अब उहाँहरू चाहिँ नगरको जिम्मा भएका साथीहरूको जिम्मा म लिन सक्दिनँ। त्यसो भएको कारणले गर्दा चाहिँ मलाई पनि त्यो चाहिँ पार्टीभित्रका तपाईँ पनि हो है भनेर औला नउठाइदिन चाहिँ म आग्रह गर्दछु।
भनेपछि हर्क साम्पाङले त्यो पैदल यात्रामा एउटा गरेको त्यो साङ्केतिक आन्दोलन ठिक छ के छ?
त्यो त ठिक छ नि, त्यो हामी सबै उहाँले त्यो लिपुलेकलाई चाहिँ भारत र चीनले अतिक्रमण गर्यो भन्ने कुरो त कुन त्यसको लागि साङ्केतिक विरोध गर्दैछु भनेर उहाँले भन्दै हुनुहुन्छ भने कि हामीले विरोध गर्ने कुरा त हुँदैन, त्यो त राम्रो कुरा। उहाँले जे भएर पनि पैदल यात्रा गरेर पनि मिडियाबाजी केन्द्र मिडियाबाजी पनि नभनौँ, मिडियाले कभर गरेको कुरा छ र उहाँले चाहिँ दबाब दिन खोजेको हो, त्यो त सकारात्मक छ त। त्यो सकारात्मक कुराले सकारात्मक भन्न सक्नुपर्छ। अब नकारात्मक कुरा छ भने फेरि नकारात्मक पनि भन्न सक्छ। नकारात्मक यस्तो यस्तो छ है भन्दाखेरि ए अर्काको सुझाव लिनु भएन, म त लिन्न हौ म त भनेर चाहिँ साम्पाङज्यूले पनि भन्नु हुँदैन। फेरि राम्रोलाई त राम्रै भनिरहेको छ त, सन्तोष लिम्बूको टिमले त भनिरहेकै छ। सन्तोष लिम्बू आफै अभियानमै 12-15 पल्ट टोली लिएर हिँडेको कुरा तपाईँले देख्नु भएको छ त। त्यतिखेर पार्टीको नेतृत्वले कतिपयले मलाई चाहिँ सन्तोष लिम्बूले सम्बन्धित पार्टीको चाहिँ एउटा कमिटीले त स्पष्टीकरण सोध्न खोजेको कुरा पनि त तपाईँलाई थाहा छ त त्यो कुरा। त्यसो भएको कारणले सन्तोष लिम्बू र उसको टिमलाई धरान 19लाई र धरान पार्टीको चाहिँ एउटा टोलीलाई चाहिँ सबैसँग नमुच्न मिडियाकर्मीलाई पनि आग्रह गर्छु म।
अब हर्क साम्पाङले भेटार पुगेर चाहिँ एउटा साङ्केतिक आन्दोलन गर्दाखेरि ए हर्क साम्पाङ लिपुलेक भेरेटार होइन, सक्छौ भने लिपुलेक गएर देखाउ न भन्ने मान्छे पनि निस्क्यो नि।
होइन, निक्लिनेलाई त निक्लिनको लागि त यो समाजमा के के निक्लिन्छ निक्लिन्छन्, अब त्यो सबैको जिम्मेवारी लिन सकिँदैन। तपाईँले धेरै कुराहरूमा धरानका मेयर हर्क साम्पाङ र सन्तोष लिम्बूको चाहिँ लाइन मिल्छ धेरै कुराहरूमा, कतिपय कुरामा मिल्दैन, किनभने त्यो नमिलेको कुराहरूमा चाहिँ त्यसलाई रिजर्भ गरेर मिलेको लाइनहरूमा हामी सहकार्य गरेर हिँडेको तपाईँलाई त कुरा थाहा छँदैछ। त समाज कस्तो हुन्छ भने एउटा सकारात्मक पाटो हुन्छ समाजमा, एउटा नकारात्मक पाटो हुन्छ समाजमा। अब सकारात्मक पाटो भनेको चाहिँ यहाँनिर लगभग अनि सकारात्मक पाटो नकारात्मक पाटो र एउटा चाहिँ न्युट्रल बिचको हुन्छ र नकारात्मक पाटोमा एउटा यस्तो तह र तब्का हुन्छ, ऊ सकारात्मक कहिले पनि हुन सक्दैन। उसले राम्रो काम गरे पनि उसले प्रशंसा गर्न सक्दैन, नराम्रो काम गर्यो भने त विरोध गर्छ गर्छ। अब त्यस्ता तब्काका मान्छेहरूले त्यो विरोध गर्यो भने त छोडिदिनु न त्यसलाई।
ऊ त कहिल्यै सुध्रिँदैन नि त। उसले राम्रै गरे तापनि भोलि यहाँनिर चाहिँ यो नेपाल चाहिँ मा चाहिँ एउटा चमत्कारै भयो र राम्रो काम भयो, समृद्ध नेपालको एउटा चाहिँ खाकै कोरियो भने र एउटा रिजल्टै त्यस्तो एउटा क्यारिजमेटिक लिडरसिप आएर एउटा चमत्कारै गर्यो भने पनि ए यसले त यो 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 भनेर उसले त टिका टिप्पणी गर्न छोड्दैन। त्यस्ता मान्छेले टिका टिप्पणी गरेका होला क्या।
अहिले अब तपाईँले भन्नुभयो दलले राम्रो कुरालाई राम्रै भन्नुपर्छ, नराम्रो कुरालाई नराम्रै भन्नुपर्छ भन्नुभयो नि।
हो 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 हो
यो परिपाटी दलहरूमा किन चाहिँ लागु हुँदैन त सर?
यो यसो छ। पहिलो कुरा नेपाली समाज भनेको चाहिँ यो लोकतान्त्रिक अभ्यास राजनीतिक संस्कार संस्कृतिको हिसाबबाट पछौटे छ। यहाँ त्यो तरिकाले विकास गर्नको लागि चाहिँ यहाँनिर आवश्यक भूमिका, आवश्यक चाहिँ पहल कदम लिने नेता नेतृत्व नेपालमा जन्मेको छैन। त्यसो भएको कारणले चाहिँ यो खालको सिस्टम, यो खालको प्रणाली, यो खालको चाहिँ राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्ने संस्कार विकास भइसकेको छैन। मेरो त कुरा के छ भनेदेखि राम्रो गर्नेलाई पुरस्कृत गरौँ, नराम्रो गर्नेलाई आवश्यक परे दण्डित गरौँ। त्यस्तो खालको परिपाटी प्रत्येक दलहरूमा चाहिँ हुन, काङ्ग्रेसमा हुन जरुरत छ, एमालेमा हुन जरुरत छ, माओवादीमा हुन जरुरत छ। त्यति मात्र होइन, अब हर्क साम्पाङजीको पनि चाहिँ पार्टी खोल्दैछ, त्यहाँभित्र पनि त्यो तरिकाको चाहिँ परिपाटी बसेर जानुपर्छ अनि समुन्नत नेपाल अनि मात्र बन्छ। अर्को कुरा मलाई ज्यादै चाहिँ महत्त्वपूर्ण कुरा के लागेको छ भने योग्य नेतृत्वहरू चाहिँ समाजमा, योग्य नेतृत्वहरू चाहिँ मुलुकमा नहुनुको कारण देशले विकासको फड्को मार्न नसकेको कारणले गर्दाखेरि यो सानातिना कुराहरूमा चाहिँ नेता नेतृत्वहरू अल्झिसकेपछि यस्तो खालको चाहिँ परिपाटी, यो खालको चाहिँ टिका टिप्पणी, यो खालको चाहिँ वाद विवाद चाहिँ अस्वस्थ ढङ्गले अगाडि बढ्छ। त्यो तपाईँ हामी नै लिडरसिपहरूले त्यसको समस्याको समाधान गरेर अगाडि बढ्नुपर्छ मन्जी।
ठ्याक्कै अब तपाईँले हर्क साम्पाङको पार्टी खोल्ने सुइको पाइसक्नु भएको छ होइन? तपाईँको करिब करिब पुरै विचार विमर्श केही केही बाहेक सबै मिल्ने रहेछ हर्क साम्पाङसँग होइन?
हो हो।
के छ त नयाँ पार्टी खोल्यो भने तपाईँको के रहन्छ त भूमिका?
होइन, मेरो यसो छ, अब मैले मेरो के रहन्छ, उहाँलाई मैले पहिला पनि बोलेको छु होइन। अब उहाँले राम्रो काम गर्दै जानु होला, राम्रो कामको जहिले पनि हाम्रो साथ र सहयोग रहन्छ। तपाईँले गरेका कतिपय टिका टिप्पणीहरू जस्तै बोल्ने सन्दर्भमा, अब समन्वय गर्ने सन्दर्भमा होइन, त तपाईँको एउटा चाहिँ जुन तरिकाले हामी टिका टिप्पणी गरेका छौँ त्यसलाई अझै पनि हामी के भन्छौँ भने हामीले गरेका टिका टिप्पणीले तपाईँको ले चाहिँ अलिकति समन्वय गरेर अलिकति मोमो गरेर अगाडि बढ्नु भने तपाईँले त्यसले फाइदा गर्छ भनेर चाहिँ हाम्रो चाहिँ त्यो चाहना हो। अब उहाँले त्यो बुझ्नुहुन्छ बुझ्नुहुन्न, त्यो उहाँको कुरा हो। त्यसो भएको कारणले उहाँले गरेका राम्रा कामहरूको हामी खुलेर चाहिँ समर्थन गर्छौँ, चाहिँ हामी खुलेर प्रशंसा पनि गर्छौँ। तर कतिपय कुराहरू उहाँ मलाई चाहिँ म भिजनरी हुँ, मलाई उहाँहरूको सुझाव चाहिँदैन, म कसैको सुझाव बिना मैले चाहिँ यो गरिरहेको छु। अब उहाँले कतिपय कुराहरूमा भाषा प्रयोगको कुराहरूमा उहाँले गर्दाखेरि चाहिँ उहाँले त्यो हामीले सुझाव दिएको कुरा पनि मान्नु पनि हुन्न। उहाँले त्यो तरिकाले अगाडि बढेको कुरामा हाम्रो तर्फबाट सुझाव दिने कुरा छँदै हुन्छ र हाम्रो पार्टीमा गत एकता भएर जाने कुरा त अब त्यो अहिले तत्काल देखिँदैन, हेरौँ। तर राम्रा कुरालाई चाहिँ सपोर्ट गर्दै नराम्रा कुराहरूलाई चाहिँ आलोचनात्मक टिप्पणी गर्दै अगाडि बढ्ने हो।
अहिले अब तपाईँ त दलतर्फको कारणले गर्दा अलिकति म दलतर्फै जान्छु। अब अहिले 9 दलले प्राय गरेर हर्क साम्पाङले धरान बिगारो भन्ने एउटा आरोप छ होइन?
हो हो।
के छ त तपाईँको नजरले हेर्दा हर्क साम्पाङले धरानको बदनाम गरेकै हो त? धरानलाई चाहिँ नाम लिनु अयोग्य बनाएकै हो त? के लाग्छ सर?
होइन, मैले यसलाई के लाग्छ भने म अहिले पछिल्लो समयमा धरानका मेयर हर्क साम्पाङसँग धेरै वाद विवाद गर्ने, धेरै टसल मसल गर्ने चाहिँ मनस्थितिमा छैन। किनभने सम्भवतः दुईपल्ट नै मेरो टसल भयो धरानका चाहिँ प्रमुखसँग। र उहाँले राम्रो काम गर्दै जानुहोस्, मेरो साथ र सहयोग हुन्छ। हामी राजनीतिमा स्थायी शत्रु स्थायी मित्र पनि हुँदैन, बेला बेला टसल मसल हुन्छ, त्यतिखेर अलिक टाढा भए जस्तो देखिने, फेरि क्लोज हुने। धरान विकास, धरानलाई केन्द्रमा राखेर धरानको आर्थिक, राजनैतिक, सामाजिक, सांस्कृतिक विकास, भाषिक विकास, धरानको समग्र विकासको निमित्तलाई चाहिँ केन्द्रमा राखेर चाहिँ हामी समन्वय गरेर जानुपर्ने अवस्था हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि राम्रो काम गर्दै जानुहोस् र हामीले न कतिपय कुरा अन्जान
सन्तोष सर, मैले भनेको दलहरूले 9 दल 10 दल अथवा उहाँ दलहरूले लगाउनु भएको आरोप छ नि हर्क साम्पाङमाथि, धरान बिगारो हर्क साम्पाङले नाम लिनै चाहिँ बदनाम गरिसक्यो भनेको छ, यो कुरो सत्य हो त?
हो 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 होइन, यो यसो छ, मैले सत्य हो कि होइन भनेर छुट्याउने निकाय म होइन, होइन, मैले मेरो विचार एउटा राख्ने कुरा।
तपाईँको विचारमा के लाग्छ त?
मेरो विचारमा के छ भनेदेखि मैले भनि नै सकेँ, मैले उहाँको यो पाटो राम्रो छ, यो पाटो चाहिँ यस्तो यस्तै छ, त्यसो भएको कारणले त्यो उहाँहरूले 9 दलका साथीहरूले कतिपयले कुन रूपमा आरोप लगाएका छन् त्यो मैले भन्ने कुरो भएन, तर त्यस्तो कुरा होइन। धेरैभन्दा धेरै कुराहरूमा धरानका मेयर सरल छन्, धरानका मेयर केही गर्ने हुटुटी देखिन्छ, आफू चाहिँ मेयर जस्तो पदमा भएर आफू ढुङ्गा बोक्ने श्रमसँग जोडिने कुराहरू सकारात्मक पाटा छन् है। त्यसो भएको कारणले उहाँले भने जस्तो पार्टीहरूले भने जस्तो जस्तो त मलाई लागिरहेको पनि छैन र आफै पनि श्रम अभियानमा हिँडिरहेको छु, तपाईँले देखिराख्नु भएको छ होइन, श्रम संस्कृति पार्क बनाउनु भएको छ, त्यो राम्रो पाटो छ। खानेपानी दुई दुईपल्ट कोका खानेपानी होइन, दुईपल्ट दुई च्याप्टर लिएर आउनुभयो, 42 किलोमिटर लामो क्षेत्रबाट चाहिँ उहाँले ल्याउनु भएको छ, त्यो राम्रो पाटो छ। वृक्षारोपण गर्नुभएको छ, राम्रो पाटो छ। प्रत्येक शनिबार चाहिँ प्रत्येक शुक्रबार चाहिँ श्रम लागु औषध विरुद्धको अभियान सञ्चालन गर्नु हुँदै हुन्छ, त्यो पनि लगातार राम्रो पाटो छ। आवश्यकता अनुसार चाहिँ ठाउँ ठाउँमा तार जालीहरू लगाउँदै हुनुहुन्छ, त्यो राम्रो ड्रेनहरू बनाउँदै हुनुहुन्छ, त्यो राम्रो पाटो छ। र ती राम्रो पाटो हुँदा हुँदै चाहिँ अब यी मेयर आएर धरानको भविष्य दुर्भाग्य भयो भन्ने चाहिँ सन्तोष लिम्बूले व्यक्तिगत रूपमा चाहिँ भन्दैन, त्यस्तो चाहिँ लाग्दैन। तर केही मान्छे हुन्, केही कमी कमजोरीहरू छन्, सुधार्दै जानुपर्छ, मम गर्नुपर्छ। अब चाहिँ समस्याहरू भएका छन् र अरूले बोल्ने शैलीका कुरा उठाउँछन्, खस्रो छन्, सुझाव सुन्दैनन् भन्ने कुरा छन्, त्यस्ता कुराहरूमा चाहिँ केही कमी कमजोरी छ, त्यो सुधार्नुपर्छ। तर हर्क साम्पाङ आएर धरानको भविष्य दुर्भाग्य भयो भनेर एटलिस्ट सन्तोष लिम्बूले चाहिँ भन्दैन।
अब तपाईँ र म होइन, तपाईँ दलको मान्छे हुनुहुन्छ, म यहाँ छु मिडियाकर्मी, सञ्चारकर्मी भनौँ न।
हो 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 हो
अहिले हामीमा पनि एक किसिमको आरोप छ के सन्तोष सर?
के छ भन्नु?
अब हामीले चाहिँ खालि हर्क साम्पाङलाई मात्रै फोकस गऱ्यौँ भन्छ दलका साथीहरूले, तर
हो हो अँ
हामीलाई बोलाउनुहोस्, हामीसँग बोल्नुहोस् भन्दाखेरि उहाँहरू बोल्नुहुन्न, उहाँहरूलाई गाली आउँछ, उहाँलाई हार्दिक श्रद्धाञ्जली रिप जस्ता शब्दले चाहिँ मन दुख्छ।
हो हो हो
त्यस्तो कारणले हामीसँग उहाँहरू फेस गर्नु सक्नुहुन्न।
हो
तपाईँ अहिले जसरी मसँग फेस गर्नु भएको छ, खुलेर बोल्नु भएको छ, तर उहाँहरू खुल्नुहुन्न नि।
हो हो
दलका साथीहरू किन खुल्नुहुन्न हामीसँग? अनि हामीलाई उल्टो एकतर्फी समाचार छापिस भन्ने आरोप छ नि, यो चाहिँ प्रश्न पारिदिनुहोस् आज तपाईँले।
हो त्यस होइन, मैले यसो छ, मैले तपाईँलाई अनौपचारिक रूपमा हिजो पनि भनेको थिएँ, सबैभन्दा धेरै सम्भवतः धरान 17 को वडाध्यक्षको हाराहारीमै गाली खाने चाहिँ सन्तोष लिम्बू पनि पर्छ। हार्दिक श्रद्धाञ्जली चाहिँ रिप चाहिँ झोले, प्रचण्डको बिउ, चाहिँ प्रचण्डको मतियार, प्रचण्डको छोरा, आतङ्ककारी, यस्ता लाखौँ चाहिँ गाली बेइज्जतीहरू सन्तोष लिम्बूले खेप्यो र ताली पनि आयो। त्यसले गर्दा गाली र तालीसँग नडराउने चाहिँ अठोट समाज परिवर्तन धरानलाई एउटा सही ढङ्गले अगाडि बढाउनका निमित्त केही फरक ढङ्गले अगाडि बढाउनका लागि चाहिँ धरानमा सन्तोष लिम्बूले चाहिँ गाली र तालीलाई वास्ता नगरिकन अगाडि बढ्ने अठोट लिएको कारणले गर्दा सन्तोष लिम्बू तपाईँहरूको मिडियामा बोल्न, कसै मिडियासँग पनि बोल्न डराउँदैन। तर राजनीतिक पार्टीका साथीहरूले त त्यो गाली खाने अवस्था त भएको छैन, भए पनि सामूहिक रूपमा खायो होला, व्यक्तिगत रूपमा त खाएको छैन। त्यसो भएको कारणले गर्दा उहाँहरूलाई गाली खाँदा बडो चाहिँ छाँगा आकाशबाट खसे जस्तो होला होइन, ताली बज्दा गजक्क पनि हुन सक्ने परिस्थिति बन्यो। त्यसो भएको कारणले गर्दा अब सर्टेन चाहिँ यहाँका नेता नेतृत्वहरू धरानमा छौँ जसले गाली र ताली वास्ता व्यवस्था नगरी नडराइकन चाहिँ सत्य कुरो बाहिर आउनुपर्छ भन्ने मान्यता राख्नेहरूको कारणले हामी आएका छौँ। उहाँहरू त्यो कारणले पन्छिनु भयो होला नि। अब त्यो त उहाँहरूलाई सोध्नुहोस्, अझै वातावरण मिलाएर तपाईँहरूको कला प्रयोग गरेर चाहिँ बोलाउनुहोस् र चाहिँ सोध्नुहोस् उहाँहरूलाई, मैले के भन्नु?
भागेर सत्य कुरा निस्किन्छ कि बोलेर सत्य कुरा निस्किन्छ त? प्रश्न पारिदिनुहोस् न आज तपाईँले।
होइन, मैले त बोलेर भने नि, गाली र ताली, गाली आउँदाखेरि पनि डराउनु भएन, ताली बज्दा पनि गजरक्क पर्नु भएन, सत्य कुरो तपाईँहरूले बोल्नुहोस् न भन्ने मेरो त आग्रह हुन्छ उहाँलाई। उहाँ बोल्नुहुन्न, डराउनुहुन्छ त अब मैले उहाँहरूको त ठेका लिने कुरो त भएन नि त महेनजी, मैले त सल्लाह सुझाव दिने होला।
तपाईँहरू किन डराउनु छ? सत्य कुरा हो। नेताले त गाली पनि खानुपर्छ, ताली पनि खानुपर्छ। ताली बज्यो भने गजरको परेर चाहिँ है तेरिका म पो रहेछु भनेर चाहिँ हौसिने, ताली बज्दाखेरि ओ तेरिका केही पो हुँदैन रहेछ भनेर चाहिँ खुम्चिने तरिकाबाट हुँदैन। त्यसो भएको कारणले काङ्ग्रेस एमाले लगायतका साथीहरू अब आउनुहोस् न, मिडियाको त किन चाहिँ फेस गर्न डराउनुहुन्छ त? नबिराउनु, नडराउनु चाहिँ, गलत कारण नगर्नुहोस् होइन। गलत काम भयो भने त अब डर लाग्छ होला साथीहरूलाई होइन।
भनेपछि एकतर्फी समाचार छापो भन्ने आरोप लगाउने मान्छे आएर फेस गर्नु पर्यो, सत्य कुरा बाहिर निस्किनु पर्यो।
पऱ्यो नि त नि, पऱ्यो नि। उबर हाम्रो कुमार विश्वकर्मा जस्तो अब चाहिँ गर्नु पर्यो, फेस गर्नु पर्यो। कुमार विश्वकर्माले फेस गरे नि, त्यसरी फेस गर्नु पर्यो। ल यो छ, मैले तपाईँलाई यो कुरा राखेँ।
अब हामी अन्तमा छौँ होइन? जाँदा जाँदै मैले तपाईँलाई सोध्न बिर्सेको, तपाईँले भन्नै चाहेको कुरा केही छ भने राखिदिनुहोस्।
हो, तपाईँहरूले त मैले त्यस्तो भन्नै चाहेको, तपाईँले सोध्न बिर्सेको त्यस्तो केही पनि लागेको छैन मलाई। तर एउटा कुरो तपाईँलाई म लाग्छु, तपाईँले अहिले प्रश्न जुन तेर्स्याउनु भयो होइन, तपाईँहरूलाई पनि हामीलाई पत्रकार हर्क साम्पाङको मात्र पत्रकार भन्छन् भन्ने तपाईँले एउटा चाहिँ महसुस गर्नुभयो होइन। तपाईँहरूले पनि जस्तो अहिले यो गर्नुभयो, तपाईँलाई मैले चाहिँ सुरुमै पनि भने तपाईँहरूलाई स्वागत छ। यो अहिले नेकपा माओवादी केन्द्र भन्दा पनि सन्तोष लिम्बू, नेकपा माओवादी केन्द्र र नेकपा माओवादी केन्द्र मात्र भन्दा पनि सन्तोष लिम्बूको टिम, सन्त तेम्बेको टिम, ज्ञानराज तामाङको टिम, मोहम्मद इस्माइलको टिम होइन, प्रतिमा लामाको टिम, चाहिँ टेकबहादुर तामाङको टिम, ललित लिम्बूको टिम, त्यसै गरी चाहिँ मचेन्द्र मणि छत्र नरु राई लगाएको एउटा ठुलो टोलीको टिमले चाहिँ यो पार्टी मात्र भन्दा मात्र भएर पार्टीको नाम पनि लिएको छ, तर पार्टीमा मात्र सीमित छैन यो कुरा। यो कुरामा चाहिँ एउटा फरक ढङ्गले हर्क साम्पाङको मात्र मिडिया वरिपरि गएर श्रम अभियान सञ्चालन गर्छ भन्ने चाहिँ भाष्य चाहिँ तपाईँहरू मिडियालाई लगाएको थियो भन्दै हुन्थ्यो, आज चिर्नु भएको छ। त्यो चाहिँ मलाई यो एउटा चाहिँ नयाँ ढङ्गले उत्पादनसँग जोडिएको एउटा समाचार कभरेज गर्नुभएको छ। यो तरिकाको अभियानलाई अगाडि बढाउँदै लानुहोस्, म यो कुरा राख्न चाहन्छु। तपाईँहरूलाई फेरि पनि धन्यवाद। फेरि फेरि पनि यो हामीले बोलाएको बेला यो कभर गरिदिनु होला। अब अहिले धान गोडेको बेला, धान काटेको बेला, मकै रोपेको बेला, अब अन्य विविध गतिविधिमा जोडिनु होला। अवश्य यो खालको तपाईँहरूको पहल कदमीले तपाईँहरू हर्क साम्पाङको मिडियालाई, हर्क साम्पाङको अभियानलाई त अगाडि बढाउनु भएकै छ, तर त्यहाँ मात्र सीमित हुनुहुन्न भन्ने म्यासेज पक्कै जान्छ होला। धन्यवाद, नमस्कार।